यो झन्डा बोक्दैन नेपाली हुँदैन क्या?
हात नचलाउने, हात हात नहाल्नु, हात नहाल्नु।
झन्डा नेपाली हुन्छ यो? नेपाली हुन्छ यो? नेपाली हुन्छ। हामीलाई प्रत्यक्ष चाहिएको छैन।
हात नहाल्नु।
यो प्रत्यक्ष कार्यकारी चाहिएको छैन। के गर्छौ? के लुसिफरलाई हामी प्रधानमन्त्री बनाउँछौँ?
को लुसिफर?
को लुसी बालेनलाई, रविलाई बालेनलाई प्रधानमन्त्री बनाउने प्रत्यक्ष कार्यकारी हो।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ।
कुनै हालतमा यो देशमा लुसिफरको केही पनि लाग्दैन, याद गर। कुनै पनि हालतमा हामी दिँदैन। Who are you? You who?
राजालाई विरोध गर्छौ, धर्मलाई विरोध गर्छौ। हो त भनेपछि राजालाई जाने राजालाई किन विरोध गर्छौ?
ए, यो देश तेरो हो? यो देश तेरो हो? यो देश तिम्रो हो? यो देश तिम्रो हो? यो देश तिम्रो हो? तिम्रो मात्रै हो यो देश? यो देश तिम्रो मात्रै हो?
बोल्ने थिति छैन।
राजा मात्रै कुरा गरेर तिमी जाऊ बरु प्रचण्डतिर गफ गर उतै गर।
बोल्ने थिति छैन। तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो।
ठुला गाली आफ्नो बाउसम्मको मान्छेलाई गाली गर्छन्। बाउसम्म यही हो, यही हो जेन्जी।
अहिलेसम्म देश विकास कहिले गर्यो त? ल गणतन्त्र 26 वर्ष भयो गणतन्त्रमा अहिलेसम्म विकास कहिले गर्यो ल भन्नुहोस्? नेताको छोराले गरेको छ? कुरा गर्नुहुन्छ यार।
तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो?
तिमी गोली लागेछ?
तपाईँ जेन्जी म तपाईँ कहाँबाट परिचालित हुन्छ त थाहा छैन मलाई, होइन?
गोली लागेछ तिमीलाई? परिचालित भयो?
तपाईँ कहाँबाट? म स्वतन्त्र रूपमा अनि कसरी?
म नि स्वतन्त्र हो, के गर्छ तिमीले? म स्वतन्त्र हो।
उहाँहरूलाई राजा चाहिएको छ भने नि राजालाई घरमा लगेर राख्नु होला, होइन? राजावादीहरूले हाम्रो जेन्जीको रगतमा होली खेल्न चाहेको, त्यही भन्न चाहन्छु। यिनीहरूलाई राजा चाहिन्छ भने आफ्नो घरमा लगेर राजा राखुन्। राजावादी हामीले चाहेको होइन।
हामीलाई तिमी चाहिएको छैन, के गर्छौ? हामीलाई किन चाहियो प्रत्यक्ष?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
हामीलाई चाहिएको
राजावादी हामीले चाहेको होइन।
हामीलाई तिमी चाहिएको छैन, के गर्छौ? हामीलाई किन चाहियो प्रत्यक्ष?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
हामीलाई चाहिएको छैन।
समाजबाट विमोचन गर्ने होइन, समाजबाट चाहिँ
हामीलाई प्रत्यक्ष कार्यकारी चाहिएको छैन।
नचाहिए भए तपाईँ जेन्जीको आन्दोलनमा होइन।
जेन्जीको आन्दोलन तँ तिमी जेन्जी हो?
तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो? तपाईँ जेन्जी तपाईँ जेन्जी म 25 वर्षको गोली लाग्ने हिजो म गोली लाएर मरे भए तपाईँ आउनुहुन्थ्यो?
तिमी गोली लागेछ? गोली लागेछ तिमीलाई? गोली लागेछ तिमीलाई? गोली लागेछ? झोले नाटक गर्छ।
गोली लाएर तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो, तपाईँ झोल्यो।
गर्छ यहाँ ठुला गाली आफ्नो बाउसम्मको मान्छेलाई गाली गर्छन्। बाउसम्म यही हो, यही हो जेन्जी, यही हो जेन्जी। यता हेर, यता हेर न, जेन्जी यही हो, ठुला मान्छेलाई गाली गर्ने हो।
सबैजना जेन्जी नै
गाली गर्छन्।
कसले गाली गर्यो?
अघि के ठुला बडालाई आफूभन्दा ठुला मान्छेलाई सम्मान गर्न सिकेको छैन।
कसले गाली गर्यो? कस्तो गाली?
नितान्त समाज
तपाईँ होइन, तपाईँको कुरा सुनेछु होइन? तपाईँ कहाँबाट परिचालित हुन्छ त थाहा छैन मलाई, होइन?
परिचालित भयो?
तपाईँ कहाँबाट? म स्वतन्त्र रूपमा परिचालित छु।
म नि स्वतन्त्र हो, के गर्छ तिमीले?
अनि कसरी?
म स्वतन्त्र हो, म स्वतन्त्र हो, म स्वतन्त्र राष्ट्रभक्त म, बुझ्यौ नि?
स्वतन्त्र भन्नु
यो झन्डा बोक्दैन नेपाली हुँदैन क्या?
हात नचलाउने, हात हात नहाल्नु, हात नहाल्नु।
के यो झन्डा नेपाली हुन्छ यो? नेपाली हुन्छ यो? नेपाली हुन्छ। हामीलाई प्रत्यक्ष चाहिएको छैन।
हात नहाल्नु।
यो प्रत्यक्ष कार्यकारी चाहिएको छैन। के गर्छौ? के गर्छौ तिमीले? जा, हामीले यो चाहिँदैन। के लुसिफरलाई हामी प्रधानमन्त्री बनाउँछौँ?
को लुसिफर?
को लुसी बालेनलाई, रविलाई बालेनलाई प्रधानमन्त्री बनाउने प्रत्यक्ष कार्यकारी हो।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ।
कुनै हालतमा यो देशमा लुसिफरको केही पनि लाग्दैन, याद गर।
प्रत्यक्ष कार्यकारी
कुनै पनि हालतमा हामी दिँदैन। Who are you? You who? तिमी को?
म नेपाली हो।
म नि नेपाली हो।
नेपाली जनता। तपाईँ जेन्जी हो?
म नि नेपाली हो।
तपाईँ जेन्जी कति वर्ष? तपाईँ
ए, यो देश तेरो हो? यो देश तेरो हो? यो देश तिम्रो हो? यो देश तिम्रो हो?
बोल्ने बोल्ने थिति छैन।
यो देश तिम्रो हो? तिम्रो मात्रै हो यो देश?
बोल्ने थिति छैन।
यो देश तिम्रो मात्रै हो?
बोल्ने थिति छैन। बोल्ने थिति छैन।
राजा मात्रै कुरा गरेर तिमी जाऊ बरु प्रचण्डतिर गफ गर उतै गर।
बोल्ने थिति छैन।
तिमीलाई प्रचण्ड बेच्छ, जाऊ उतै।
प्रचण्ड होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
कार्यकारी प्रचण्डको। आफूभन्दा ठुलालाई तँ तर ममा भनेर गाली गर्छ, लाज लाग्दैन अघि?
कसले तँ
मैले सुनेको छैन।
कसले कहाँ भने?
लाज मात्रै कुरा गरेछ।
फुटेज देखाउन, फुटेज।
फुटेज मिडियाभरि फुटेज
खै फुटेज, खै फुटेज, फुटेज खै, फुटेज देखाउन, प्रमाण देखाउन, प्रमाण।
यो झन्डा बोकेको छ, देशभक्त बनाएको छ, लाज लाग्दैन?
पार्टीको झोले तपाईँ।
कुन पार्टी? कुन पार्टी?
आर्यघाटमा गएर सेलाएर माओवादी पार्टी विघटन भइसक्यो। अझ गणतन्त्रको सिद्धान्त बोकेर हिँड्ने लाज लाग्दैन सानो मान्छे?
यो तेरो देश हो?
सानो मान्छे।
तिम्रो देश हो यो? तिम्रो देश हो यो?
बोल्ने थिति राख्नु है।
तिम्रो देश हो यो?
हामीलाई त हजुर बुढा भन्नुपर्ने ठाउँमा तँ बुढो भएर जा अरे मलाई त।
कसरी देश हो? मेरो देश हो। सबैको देश हो।
लाज नभए मान्छे। हेर्नु त,
यो प्रत्यक्ष कार्यकारी हामी निकालेर फ्याँकिदिन्छौँ अहिले, हेर। अहिले एकछिनपछि
बोल्ने कमी छैन भने सानो मान्छे भन्दैमा बोलेको 12 वर्ष माओवादीको गणतन्त्र आर्यघाटमा गइसक्यो।
ठुलो कुरा नगर।
आर्यघाटमा गएको गणतन्त्रलाई अझ सपोर्ट लिएर बोल्ने। अनि सानो मान्छेलाई इज्जत गरेर घर
किन नाति
सानो मान्छेलाई माया गरेर पनि सानो मान्छेले
नमिल्ने के ऋण गर्न
सानो मान्छेलाई बोल्न पर्यो।
सीमित मान्छेले मोज गर्ने, प्रदेश चाहिने सीमित मान्छेले मोज
तपाईँको घाँटी सुक्यो के?
भाइलाई एउटा मेरो आग्रह के भने कसको भूमिमा बस्नु स्थापित गर्ने भूमिमा
30 खर्ब
बाबु, सानो मान्छे 12 वर्ष।
तपाईँका बानी किनेको यो
आधा पुर्याइसक्यो गणतन्त्र खरानी भइसक्यो। अनि तपाईँ किन गणतन्त्र बोकेर हिँडेको सानो मान्छे? अनि गणतन्त्रको सपोर्ट केले गरे त उहाँले? गणतन्त्रको सपोर्ट।
खास के भएको यहाँ? खास के भन्दाखेरि जेन्जीको रगतमा चाहिँ राजावादीहरू घुसपेट भएको होइन, त्यति हो होइन। हामीलाई चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, संविधान संशोधन अनि त्यसपछि प्रदेशसभा खारेज हो। यसैको लागि आन्दोलन भएको, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारको निर्मूलनको लागि आन्दोलन भएको होइन। अब उहाँहरू चाहिँ अब राजावादी राजा राजा गर्नुभएको छ होइन, उहाँहरूलाई राजा चाहिएको छ भने नि राजालाई घरमा लगेर राख्नु होला होइन। राजालाई घरमा लगेर राखेर जी हरुजी गर्नु होला, खुट्टा ढोग्नु होला, खुट्टामा जल चढाएर पानीले उहाँको जल खानु होला, हामीलाई कुनै आपत्ति छैन। तर राजा हामीलाई चाहिँदैन। हामीलाई चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। मेरो देश बनाउने सोच छ। म भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावमा लडेर पनि म प्रधानमन्त्री भएर देश बनाउन सक्छु। तर राजा आयो भने उसका छोरा गजेडी भाङ धतुरो खाने आउलान्, भोलि उनीहरूले देश बिगार्छन्। त्यसैले राजा होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ। उहाँहरूको बोल्ने थिति पनि छैन। बुढापाका भनेर मैले सम्मान गर्छु, उहाँहरूलाई सम्मान गरेर मैले वाद विवाद गर्न चाहिनँ। त्यही पनि उहाँहरूको सोच भनेको सङ्कुचित सोच हो। सङ्कुचित सोचले देश बन्दैन। राजा राजा गरेर भोलि राजाका छोरा कस्ता आउलान्, राजा एउटा बच्चा जन्मिन नपाउँदै उहाँको टाउकामा लगेर शिरपेच राखिदिन्छ होइन। राजाको हामीले सुने हौँ त इतिहास त, बच्चा राजाको छोरा जन्मिन नपाउँदै उसको शिरमा चाहिँ शिरपेच लगाएर राखिदिन्छन् अनि उसले देश विकास गर्छ। हिजो
अहिलेसम्म देश विकास कहिले गर्यो त ल? गणतन्त्र 26 वर्ष भयो गणतन्त्रमा अहिलेसम्म विकास कहिले गर्यो ल भन्नुहोस्? नेताको छोराले गरेको छ? कुरा गर्नुहुन्छ यार। अहिलेसम्म कुन चाहिँ
राजालाई विरोध गर्छौ, धर्मलाई विरोध गर्छौ हो त भनेपछि राजालाई जो जाने जाने राजालाई किन विरोध गर्छौ? त्यसलाई त्यो टुपी फाला काट, किन धर्मलाई विरोध गर्छौ भने
यदा यदा
धर्मलाई गर्ने बाउको चाहिँ खाने अनि त्यसपछि यहाँ धर्मको पछाडि विरोध गर्ने।
एक नम्बरको बदमास मान्छे हो के? धर्म टुपी राखेको छ है। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
आएको घुसपेट हो यो।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्म्यहं सृजाम्यहं परित्राणाय साधुना
के भयो भन्नु त, के भइरहेछ यहाँ? यिनीहरूले राजावादीहरूले हाम्रो जेन्जीको रगतमा होली खेल्न चाहेको, त्यही भन्न चाहन्छु। यिनीहरूलाई राजा चाहिन्छ भने आफ्नो घरमा लगेर राजा राखुन्, राजाको खुट्टा धुन्, सेवा गरून्, हामीलाई कुनै मतलब छैन। तर हाम्रो देशमा राजा स्वीकार्य छैन, किन भन्दा हामीलाई दासत्व स्वीकार्य छैन।
हाम्रो मातृभूमि नेपाल बहुल जाति।